अमुई काम हो नि। ओइ ओइ ओइ, सबै सेलिब्रेटीहरूले यस्तो गरेको देखेको थिएँ क्या।
भयो सानी भयो।
कहाँ छ घाम? अनि थियो त यहाँ माथि होला। के भयो? ओइ कहीँ त झुन्डेन नि। ढ्यान्टेरा मेरो घरमा चाहिँ सबै यता लुगा पखालिसकेको छु। ल हामी चाहिँ साथी भइसकेको छौँ। डेडी कस्तो चाहिँ, मेरो डेडी चाहिँ एकदमै गर्मीवाला ठाउँमा हुनुहुन्छ। कतिपय रेस्पोन्सिबिलिटीको रियल मिनिङ चाहिँ यो हो है। नहुनु पहिले भइसक्यो। आहा वाउ गाइज, बालेन सरकारको जस्तो जुत्ता किने है, बट यहाँ हेर्नुहोस् न कालो। गाइज आँखा चिम्लिनु, यसले पटी गर्दैछ। हेलो गाइज, सबैजनालाई welcome छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि हामी चाहिँ यहाँनिर हाम्रो डनलाई नुहाइदिनको लागि चाहिँ यहाँ रेडी भइसकेको छ। मेरो मम्मी, मेरो भाइ, अनि यहाँनिर पानी रहेको छ। अब चाहिँ हामी कसलाई नुहाइदिने? डनलाई। यसको नाम चाहिँ डन हो ल। यसलाई चाहिँ हामीले हिजो भेटाएको। अनि यसको चाहिँ कति धेरै जुम्रा थियो। अनि हामीले यसमा के लगाइदिएको, यसको जिउमा के लगाइदिएको मम्मी?
गेमिसिन यतै।
ग्यामिसिन लगाइदिएको। अनि सबै उक्वा जुम्राहरू झर। अब चाहिँ हामीलाई नुहाइदिन्छौँ। अब ज्ञानी छ है क्या हो, रुन्छ होला भनेको त। अनि खै त
यता यता।
यो रमाएको हेर्नु न।
एकछिन।
अमी अब चाहिँ रुनु थाल्यो।
एकछिन हाल न, एकछिन हाल न, ल।
नुहाइ नुहाइ नुहाइ।
जाडो। मान्दलो छ।
कस्तो ज्ञानी,
नुहाइदिइराख्नुपर्छ एक एक हप्तामा।
कस्तो ज्ञानी, यस्तो मजाले मान्यो भने त। गाइज यहाँ हेर्नु न, गुडिया यसरी मानेको। ला खनाइदिए त गयो यसले।
खना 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 खना।
गाइज कस्तो ज्ञानी, यस्तो ज्ञानी भयो भने त अनि यसलाई जहिले नुहाइदियो नि त होइन। यो चाहिँ अब मेरो घरको नयाँ सदस्य।
बिस्तारो हौ। ए कहाँ पुच्छर भनेको यहाँ खनाइदियो। खै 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 एकछिन एकछिन जाडो भइसक्यो ल।
कहाँ खनायो मेरो भाइले? आचु जाडो भयो।
एकछिन छोड न यसलाई मजाले चाहिँ।
कस्तो ज्ञानी।
यसको आमाहरू नुहाइदिने खालको हो नि त। शीतल भयो होला।
गाइज यो चाहिँ बेलायती कुकुर ल, तर अब हाम्रो गाउँको लोकल होला यसको बाउ चाहिँ। युट्युबको कम्युनिटी गाइडलाइनले दिन्छ कि दिँदैन बेला यस्तो उल्टो पारेर नुहाउनलाई। धोइदिँदै हुन्छ मम्मीले, सफा पारिदिँदै हुन्छ।
कस्तो मजाले मानेको नि।
अमुई काम हो नि। ओइ ओइ ओइ,
भयो सानी भयो भयो सफा भयो। मान्छे
यसलाई चाहिँ मजा आएछ। तँ चाहिँ नुहाउन मान्छस्, अरूलाई जस्तो गर्छस्।
कति राम्रो भयो।
भयो भयो।
पानी।
यसको कति जुम्रा थियो, अब सबै जुम्रा पनि मऱ्यो होला। अनि यो अब यो सफा राम्रो भयो, ह्यान्सी भयो नि त डन, तिमी डन ह्यान्सी भयो। गाइज यसलाई चाहिँ हामी भित्र लिएर जाँदैछौँ। मेरो भाइले चाहिँ डोरी पक्रिराख, यसरी डोरी पक्रिरहेको। हिँड हिँड लु हिँड हिँड, बिस्तारै यता आऊ सानी, यता यता भित्र भित्र लाने, भित्र। काम हो क्या यो, बाहिर त हावा पनि हान नि त। हिँड हिँड हिँड। हाम्रो डनलाई राख्ने ठाउँ चाहिँ यहाँ छ गाइज। हाम्रो डन चाहिँ अब यहाँ बस्छ। हाम्रो डनले माम पनि त खाइसकेको छ थोरै। अब माम खायो, माम खायो गाइज, माम खायो। कस्तो ज्ञानी नि, कस्तो छ अरे? साह्रै ज्ञानी रहेछ क्या यो कुकुर। कुकुर होइन है, डन है गाइज, डन भन्नु ल। यसको नाम चाहिँ डन हो। अनि यो चाहिँ हामीले हिजै भेटाएको, यो चाहिँ सधैँ मैसँग हुनेछ अबदेखि। सो गाइज हामीले चाहिँ हाम्रो डनलाई नुहाइदिइसक्यौँ। अब चाहिँ हामी नुहाउँछौँ। हामी नुहाउँछौँ भन्दाखेरि पनि हामी चाहिँ अब फेसको आइस बाथ लिन्छौँ। यो खोल खै त, हजुरहरूलाई थाहा नै होला मेरो घरमा चाहिँ न्यू फ्रिज आएको छ। को कहिले खाने के सानी? सो हामी अब यो फेसको आइस बाथ लिनेछौँ। ला कोक निकालेछ। यहाँ राख, यहाँ राख। अघि भर्खर मेरो भाइले एउटा लिची जुस खाएको छ गाइज, अब अहिले फेरि कोक निकालिसक्यो। यसरी चाहिँ हामी अब सुरुमा सादा पानी लिने। अब यहाँभित्र चाहिँ अब यो आइस फुटाएर हाल्नुपर्छ। अब यो आइस जमेको आइसलाई चाहिँ हामी यो सादा पानीमा हाल्नेछौँ। सो गाइज म चाहिँ अब आइस बाथ लिन गइरहेको छु फर्स्ट टाइम। कस्तो चिसो नाकमा पस्ने। एउटा सल ल्याइदेऊ त जाऊ त सानी। ओके म फेरि ट्राई गर्छु। मेरो चाहिँ नाकमा पसिहाल्ने। नाकको प्वाल पनि त्यत्रो ठुलो त छैन नि मेरो। यो हाँस्दैछ यहाँ हेर्नु न। म फेरि लिन्छु ल। सबै सेलिब्रेटीहरूले यस्तो गरेको देखेको थिएँ क्या मैले। यसरी आइस लायो अनि यो फेस लु हेर हाँसेको, म राम्री हुन्छु रे क्या। अनि यसरी चाहिँ यो फेसको हेर डन रुँदैछ। लास्ट एकचोटि ल अब। आइस बात पहिलोचोटि फर्स्ट एक्सपिरियन्स। अब भोलिपल्ट चाहिँ अझै राम्ररी म गर्छु। भाइ पनि लिने त सबै नाकभित्र हाल्छस् होला। अनुहार डुबा न बाठे छोडा लु उता लुगा धुँदै हुन्छ। मेरो मम्मी चाहिँ लुगा धुँदै हुन्छ, म पखाल्न सघाउनु जानुपर्ने। ला कस्तो रुयो त, के भयो? ओइ कहीँ त झुन्डेन नि, कस्तो तर्स आयो नि, कसरी रुयो। अनि नटी नटी बोय कस्तो आत्तिएँ नि म त। यहाँ यस्तो रेलिङमा बाँधेको छ नि, उतापट्टि झुन्ड्यो क्या भनेर क्या आत्तिएर कुदेको त। हो ती बस्छ। मम्मी म गोरी भएँ, ग्लो आयो। मेरो मम्मी यहाँ हेर्नुहोस् रास लुगा लिएर बस्नु भएको छ।
के भएर गोरो भयो? के गरेर तिमीहरूले लिएर गोरो भएको?
आइस बात क्या, त्यो आइस जमाएको थिएँ नि मैले, त्यो चाहिँ पानीमा हालेर अनि त्यो पानीमा यसरी अनुहार डुबाएर आएको।
अनि एकैछिनमा गोरो हुन्छ त?
राम्री भएन गाइज?
एकैछिनमा हुन्छ त?
के म राम्री भएँ?
तिमीले पनि डुबायौ?
यो त हाँसेको हाँसे मम्मी, हाँसेको हाँसे गरेर।
दिदीले के गर्नुभयो? के गर्नुभयो दिदीले? केमा मुख डुबाउनु भयो?
अनि रेडी 5 6 भने अरे अनुहार डुबाएँ अरे, गफ दिँदैछ अहिले मैले त्यस्तो भनेर।
डुब्नु भयो? केमा डुब्नु भयो? कसरी डुबाउनु भयो नि?
सो गाइज मेरो मम्मीले चाहिँ यहाँनिर लुगामा साबुन लाउँदै हुन्छ, मैले चाहिँ त्यो साबुन पखाल्नु पर्ने हुन्छ। मम्मीलाई यसो हेल्प गर्छु अनि अरू भ्लग कन्टिन्यू गर्छु। सो गाइज मैले चाहिँ हेर्न सक्नुहुन्छ सबै यता लुगा पखालिसकेको छु। मेरो मम्मी चाहिँ टाउको नुहाउन थाल्नुभयो, यस्तो गर्मी छ है। अनि यता पनि छ है, मैले धोएर पखालेको चाहिँ मैले होस्। यता पनि यसरी तन्नाहरू अलिअलि लुगाहरू यसरी पखालेको छु। घाम हेर्न सक्नुहुन्छ, कता छ घाम, कहाँ छ? एकछिन म तपाईँहरूलाई घाम देखाउँछु। कहाँ छ घाम? अनि थियो त यहाँ माथि होला। ए यहाँ घाम हेर्न सक्नुहुन्छ, यस्तो गर्मी छ, बाफ छ क्या बाफ। अनि हाम्रो घरमा चाहिँ यसरी फर्सी लहराएर गएको छ। लास्टै गर्मी भयो के त्यो खरिएमा। एउटा चिसो निकालेर मैले खाँदैछु। हजुरहरूलाई केही अनबक्स गरेर देखाउनु पर्ने छ। I'm so excited, keep watching. So guys आधी घन्टा एक घन्टा रेस्ट गरेर चाहिँ अब म हजुरहरू सामु केही कुरा अनबक्स गर्न गइरहेको छु एन्ड त्यो अरू चाहिँ म देखाइ नै हाल्छु। सो ढ्यान्डरा मेरो घरमा चाहिँ मिक्सचर पनि आइसकेको छ। सो म हजुरहरूलाई देखाउने छु कुन कलरको छ। अलिकति पीडित तरिकाले म एक्लै भ्लग बनाइरहेको थिएँ, अब मम्मीले मेरो फोन पक्रिदिनुहुन्छ।
ले हेर।
यो चाहिँ ब्लू कलरमा छ, न्यू छ है, यसमा केही बनाएकै छैन। सो फर्स्ट टाइम हामी चाहिँ अब यो मिक्सचरमा म्याङ्गो जुस बनाएर खानेछौँ।
धुनुपर्छ। डौ लो।
हेलो गाइज, उहाँ चाहिँ फेरि पनि आउनुभएको छ। अब हामी साथी भइसक्यौँ। यस्तो गर्नु, यस्तो मुड्की पार्नु, यस्तो मुड्की पार्नु।
ए
ल हामी चाहिँ साथी भइसकेको छौँ।
मलाई त लाज भयो लाज।
अलिकति लजाउनुहुन्छ।
आइफोन
आइफोन आइफोन
फेरि।
तपाईँको पनि 50,000को फोन देखाइदिनु न त गाइज।
मेरो फोन एकछिन ल, म उ गर्दैछु क्यामेरा हेर्नु।
50,000को फोन कस्तो अनुहार चाहिँ लजाउनु हो र फेरि।
मलाई त लाज लाग्छ हौ।
क्यामेरा क्वालिटी गाइज।
खतरा मान्छे म फेरि।
ओइ ला ला यता हानी गएछ। डन हो नि यसको नाम, फेरि यसको नाम डन, नयाँ आएको यो डन।
हो डन कि डग?
डन हुन चाहिँ डग हो तर नाम चाहिँ डन राखिदिएको मैले।
ओ भाइ यहाँ यसो यसो अलि हेरौँ त, भाइले कडा खान्थ्यो नि त हौ। हामीसँग त्यस्तो बाहिर गयो भने कोहीसँग बोल्दैन।
ए हो,
अँ कोहीसँग बोल्दैन। यहाँ फेरि डन भन्दा फेरि डग भन्थ्यो।
मेरो पाहुना मेरो साथीजनलाई चाहिँ म चिसो पानी खुवाउँछु, लिनुहोस्। कस्तो लजाउने हो र फेरि।
दिनुहोस् मेरो पनि
राम राम 50,000को फोन देखाउँदै हुन्छ है।
ब्रान्डेड हो नि त, खतरा फोन। ल बाई साथीहरू, हाम्रो साथीलाई खान्न, हाम्रो साथीलाई पनि सपोर्ट गरिदिनु है।
ल बाई। खाजा पनि खान मान्नु भएन, केही खान मान्नु भएन। पङ्खा चाहिँ लिभाइदिउँ होला। मेरी मम्मी चाहिँ फोन अफ गर्नु, अब यहाँ बनाएर खानुपर्छ। मेरी मम्मीले चाहिँ अब यहाँ आँप निकाल्दै हुर्किन्छ। गाइज आँप त काँचो छ है क्या हो,
तिमीले किनेको के यहाँ पऱ्यो?
मालदा आँप है गाइज, यो चाहिँ मालदा आँप हो।
सबै ठिक्क पार्ने मम्मी अनि जुस बनाए मैले भन्नु अरे।
यस
आधी पाएको आधी गएको रहेछ। कि खाना पाकाले खान्छन् अरे कि नपाकाले खान्छन् अरे क्या उसले।
म खाना पाएकै हो त्यही भएर खाँदैछु। फर्स्ट टाइम है हामीले यसरी जुस बनाएर खानु आँटेको, योभन्दा अघि चाहिँ हामीले यसरी जुस बनाएर खाएको थिएनौँ। गाइज आँप भनेपछि त म त फेरि म जिन्दगीमा जे पनि पारेर खान सक्छु होला, तर आँप नदिम नदिम हुन्छु क्या, दिएँ भने पनि मनमा चाहिँ नदिम भएको हुन्छ मलाई।
त्यत्रो मसिनो नि होइन, मेरो मम्मीले यत्रो मसिनो पारिसक्नु भयो।
होइन,
सो गाइज, म चाहिँ अब मिक्सचरमा आँप हाल्दैछु।
चम्चीले गरेको भए झर्थ्यो नि त।
अब आँप हालेँ, अब चाहिँ म यहाँ लिएर थोरै
बस बस बस।
अलिक यति त हाल्नुपर्छ।
ला खत्तम बनायो अब यसले खत्तम।
मेरो मम्मीले चाहिँ पानी हाल्न दिनु भएन, जुस भनेको त अनि यस्तो बाक्लो भयो कि चानै भयो गाइज।
अब थोरै फ्रिजको पानी हालिदेऊ न।
एक चम्ची खान्छु।
झर्छ हौ।
वाउ, अझै हाल्नु, अनि एकचोटि घ्यार, अनि घ्यार पार्छु नि त, अझै पिस्नुपर्छ यसले त।
पिसिन है त्यो। ए
चिनी हालिदिउँ थोरै? चिनी हाल्छन् कि हाल्दैनन् गाइज?
हाल्दैनन्, आफै गुलियो न गुलियो हुन्छ।
ल ल
आमा
ला, चानै छ त अझै पनि। काचो काचो आँप पनि थियो नि त, त्यही भएर चाना भयो होला।
किन परेको हुन्छ, थोरै पिस्नु पर्ने रहेछ क्या जाने।
सो गाइज, अब यो आइसलाई चाहिँ म यहाँ खनाउँछु,
भयो
पिग्लिन्छ क्या मम्मी आफै।
भयो, धेरै नहाल्दैन।
टक्कसँगले यहाँनिर चाहिँ आइस छ, आइस र यो ल बाहिर जाउँ ल। टेस्ट चाहिँ कस्तो आउँछ है, अब ट्राई गरौँ बाहिर गएर।
डन आयो डन।
चेयर्स हानौँ ल, चेयर्स।
कसरी खाने बाक्लो न बाक्लो।
मेरो डन चाहिँ यहाँ छ है।
क्या सुसु आयो?
हाम्रो डन चाहिँ उसलाई सुहाउने बित्तिकै कराएको कराइ गर्छ क्या। चेयर्स।
अमिलो चाहिँ के भएर भयो बहिनी?
काँचो आँप परेर होला हौ। अमिलो भयो, चिनी हालिदिउँ
तिमी खाइसक्यो अब।
अलिअलि अमिलो।
अमिलो भयो क्या यो आँप, यो चाना आँप तिमी खाऊ।
मलाई चाहिँ मिठो लाग्यो। गाइज, आमा छोरीले चाहिँ आमा छोरीको मिसाएर यति भयो। यसलाई चाहिँ अब फ्रिजमै राख्यौँ। यहाँ पनि यसरी उब्रेको छ, यसलाई चाहिँ म अब यहाँ आइसको लागि हाल्छु।
कति छ? त्यति नै मात्रै छ।
यहाँको चाहिँ यहाँ ठिक्क भयो, यसरी यहाँ हाल्नुलाई। यसलाई चाहिँ अब म यहाँ डिप फ्रिजमा राख्छु, यो चाहिँ आइस हुन्छ। अनि आमा छोरीले चाहिँ खानु सकेन, यहाँ राखेँ। अब यो सबै यो फोहोर सफा गर्नुपर्ने हुन्छ, मैले यो सबै धोएर थन्काउनु पर्ने हुन्छ।
A few moments later.
Guys, अहिले चाहिँ अलिक चिसो भएछ। अब चाहिँ म यहाँनिर मेरो डेडीलाई देखाउँदै खान्छु ल। यता म देखाउनु त डेडीलाई।
डेलीलाई खान मन लाग्छ हौ।
डेडी कस्तो मेरो डेडी चाहिँ एकदमै गर्मीवाला ठाउँमा हुनुहुन्छ नि त, अब चिसो। हेर्नुहोस् है, यता यता फर्काउनु त कता हुन्छ? ए यहाँ फोनमा हुन्छ है मेरो डेडी चाहिँ। यता मलाई देखाउनु, कस्तो मिठो, कस्तो चिसो छ। अघि चाहिँ अलिकति अमिलो अमिलो भएको थियो, अहिले चाहिँ पुरा मिठो भएको के।
यो कस्तो बेला थियो भने।
तपाईँ के भन्न चाहनुहुन्छ? कति राम्रै पो देखिनु भएछ त यहाँ आइफोन, यहाँ हेर्नु, यहाँ एप्पल देख्नु भएको नि, एप्पल एप्पल नै एप्पल चान्चुने होइन नै एप्पल। यता अर्को डन यस्तो सुत्या, यस्तो सुत्छ यो। बिर्सिँदै भन्छौ मायालु, यो चाहिँ अलिक ट्रेन्डिङ गीत हो नि त। मायामा त्यस्तो हुन्छ र नहुनु पहिले भइसक्यो। आहा, वाउ वाउ, जमेछ गाइज। अब यो पनि डेडीलाई देखाउँदै खानुपर्ने हुन्छ, एक्लै खाँदाखेरि त्यस्तो मजा आउँदैन, देखाएर खाँदा अर्कै मजा। यता देखाउनु त
ए यहाँ हेर्नु न, यसले त
डेडी, यहाँ हेर्नुहोस् है, मैले यहाँ जमाएको थिएँ।
आइस बनाइदिएछ।
अब यो ए खोइ त अनि जमेकै रहेन रहेछ गिलित्त।
इस बन्छ अहिलेको अहिले आइस। अहिले जमेको छैन।
यता देखाउनु है मलाई डेडी, यहाँ हेर्नु है। मम्मी यो त साँच्चै मिठो छ, गुलियो चिसो भएर क्या।
एक चम्चा
खानु त कस्तो मिठो चिसो नि, मिठो लागेन?
खाना नपाएकोले कोनि के जाति भने जस्तो बिरामी हुन्छ है, यस्तो खानु हुँदैन धेरै। बाँदर छिट्टो खानुपर्छ
हामीले जानेनौँ क्या, बनाउनै जानेनौँ, खोइ के हो।
नि भयो।
सो गाइज, अहिले चाहिँ रात परिसकेको छ, 6:30 भइसकेको छ। बट वेदर हेर्न सक्नुहुन्छ, यस्तो त्यस्तो राति भयो जस्तो चाहिँ देखिँदैन, तर 6:30 भइसकेको छ। एन्ड यति धेरै लुगाहरू चाहिँ धोएर सुकाएको थियो, सो यो सबै सुकिसकेको छ। सबै सबै लुगाहरू मैले उठाउनु पर्ने हुन्छ। म चाहिँ यस्तो गरी दाग लाउँछु लुगामा, धुँदाखेरि पनि जाँदैन। यो पनि एउटा ट्यालेन्ट हो गाइज। मेरो काँधमा रेस्पोन्सिबिलिटी आएको छ दर्शकवृन्द। यता पनि सुकिसकेको छ। मेरो चाहिँ कति धेरै यो वाइट नै मात्र छ कि लुगा, यो सबै वाइट हो। यो पनि अर्कै खालको वाइट हो, पहेँलो होइन है यो। यो चाहिँ एकदमै वाइट, बट यो चाहिँ अलिक अर्कै अर्कै white, white lover, purple white चाहिँ मेरो फेभरेट हो। सो that's why responsibility आमामा यति थपिरहेछ। खै त तन्न आमा।
रेस्पोन्सिबिलिटीको रियल मिनिङ चाहिँ यो हो है। I have so many responsibility guys, मेरो काँधमा यति धेरै रेस्पोन्सिबिलिटी छ। अब यसलाई चाहिँ मैले यो जुत्ता पनि उठाउनु पर्ने छ क्या, यहाँनिर जुत्ता पनि धोएर सुकाएको छु, अट्दैन हातमा, यो राख्छु। अनि मेरो डनलाई पनि डुलाउन लानुपर्ने छ। यो डन यति प्याउले भएको, आएर उसको छेउमा आएर सुमसुमाइदियो भने चाहिँ कस्तो मजाले सुत्छ। कोही भएन भने चाहिँ मान्छे चाहिने क्या, कोही भएन भने चाहिँ कराएको कराइ रोएको रोइ गर्छ। मेरो राख्ने ठाउँ चाहिँ यहाँ हो। जुत्ता उठाइहाल्छु अनि यसलाई पनि उठाउँछु। हामी चाहिँ यसो डुल्न जान्छौँ हामी एकछिन। गाइज, बालेन सरकारको जस्तो जुत्ता किने है, बट यहाँ हेर्नुहोस् न कालो यस्तै हुन्छ क्या सेतो जुत्ता। मलाई चाहिँ पछाडि पनि सफा होस् जस्तो लाग्छ क्या। यहाँ हेर्नु न सेतो जुत्ता है, सेतो जुत्ताको हालत चाहिँ यस्तो हुन्छ, धुन एकदमै गाह्रो हुन्छ, तर केही छैन, जिन्दगीमा मरिलानु के छ र। यी उठिसकेछ है यो, यी अघि उठिसकेछ। जुत्ता राखेर लान्छु ल, डनलाई डुलाएर आउँछु। सो गाइज, डन र म चाहिँ यहाँ आऊ गाइज भने यहाँ आएर छिटो। डन र म चाहिँ अब डुली डुली गरेर आउँछौँ। के गरेर आउँछौँ? इभिनिङ वक। के गरेर आउँछौँ? बाउ गर न, इभिनिङ वक गरेर आउँछौँ। होइन कस्तो नबानेको मम्मी, हेर्नु न, सुत्न मन लागेको हो कि छोडिदिउँ? आऊ छिटो आऊ, अब यहाँ चिप्लाउँछु है म तिमीलाई। आऊ आऊ आऊ, लिन कुदौँ। जिन्दगीमा गाइज मेरो एउटा साथी अब एउटा थपियो मेरो लाइफमा। मान्छेभन्दा त कुकुर नै यस्तो वफादार हुन्छ। लाइफमा फर्स्ट टाइम हामीले पाल्नु आँटेको है, पहिला पनि एउटा पाल्न खोजेको थियौँ, त्यो चाहिँ चप्पल फालिदिइहाल्ने, चप्पल चोरेर कहाँ पुऱ्याइदिइहाल्ने। सो त्यही भएर त्यसलाई चाहिँ हामीले अरूलाई नै दियौँ। अब यो चाहिँ अलिक ज्ञानी छ भन्ने यस्तो आश। लु हिँड, कता हिँड्छौ तिम्रो पछि पछि म जान्छु ल। हिँड हिँड हिँड। यसको साङ्ली किन्नुपर्ने, कस्तो घारी घारी गएको र ला, कहाँ लगेको? ओए ला, अब यो कस्तो रे लुक्दै हिँड्यो अनि मलाई त टोक्छ त सर्पले। कहाँ गएको यो यस्तो घारी घारी, यस्तो घारी छ यो। ला गाइज, आँखा चिम्लिनु, यसले पटी गर्दैछ, धन्न आएछु पछि पछि पटी गर्दैछ। कति ज्ञानी हौ तिमी त। आउले त आऊ। अब यो आउन सकेन, माथि आउनु सकेन। आउलो अँ गलेको धुयौ नि, तिम्रो पिछवाडा धुयौ नि। खाना खाने बेला भइसकेको छ। खानामा चाहिँ के रहेको छ त? लाटेको साग गाइज, मेरो फेभरेट हो। अनि खाना छ, अनि यहाँनिर चाहिँ मोही छ। सो अब चाहिँ हामी खाना खान्छौँ र यति बेलासम्म भ्लग हेरेर साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै सधैँ सपोर्ट गर्नुहोला भन्दै आजको भिडियोदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.